आपको पता होगा रूपन्देही में बहुत सारे गांव पालिका है, लेकिन मात्र एक ऐसा गांव पालिका है जो इससे पहले भी महोत्सव मनाया था। मात्र एक ऐसा गांव पालिका है जिन्होंने अपना प्रहरी तक रखा है। मैं धन्यवाद देना चाहता हूं इस गांव पालिका के अध्यक्ष जी को कि आपने एक अलग पहचान, स्थानीय सरकार क्या होता है, स्थानीय सरकार भनेको के हो, त्यो तपाईले देखाइराख्नु भएको छ। मैं थोड़ा हिंदी में इसके लिए बोला हूं कि ये मेरी पहचान है और इस महोत्सव का एक ही उद्देश्य है कि घरेलू चीजों को पहचान किया जाए, यहाँ की भाषा, यहाँ संस्कृति, यहाँ के रीति रिवाज, यहाँ का नदी नाला, यहाँ का खान पान, यहाँ का पहिरन को जागरण किया जाए। इसके वजह से मैं इस भाषा में प्रयोग किया हूँ, लेकिन मैं कुछ इस देश के राष्ट्रीय भाषा में भी कहना चाहूंगा, क्योंकि आदरणीय इस क्षेत्र के माननीय सांसद जी आए हैं, इनको इन्हीं के भाषा में इनसे कुछ कहना चाहेंगे। साथियों, मैले पहिले नै भनिसके कि यो गाउँपालिकाको अध्यक्षजी एउटा अध्यक्ष मात्रै होइन, एउटा क्रान्तिकारी मान्छे पनि हो। उहाँले मधेस आन्दोलनमा पार्टीले जे भने पनि तर यही जनताको लागि मधेस आन्दोलनमा सहयोग गरेको मान्छे हो उहाँ। उहाँले सधैँ पार्टी होइन, व्यक्ति होइन, उहाँ समाज भएर, सामाजिक मान्छे भएर काम गरिरहनुहुन्छ। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, तर म केही कुराहरू पनि राख्न चाहन्छु। आज देशको स्थिति यस्तो छ कि म नबोलाउ पनि भइरहेको थियो, तर बोल्ने स्थितिमा आए। मैले हेरिरहेको थिएँ टिभीमा कि जग्गा परिकरणमा जग्गाको विषयलाई लिएर थुप्रै मान्छेहरूमाथि मुद्दा दर्ता भयो। तर म भन्न चाहन्छु, प्रस्तावित गरेको थारूको छोरालाई मुद्दा लाग्यो, तर जग्गा किनेको मान्छेको छोरालाई चाहिँ मुद्दा लागेन। मैले फिर्ता गरिदिन्छु भनेर मुद्दा नलाग्ने। त्यसो भए अब कसैले कसैलाई अपहरण गर्यो, कसैले मोटरसाइकल चोरियो अनि मैले फिर्ता गरिदिन्छु भने कानुनले छोड्न मिल्छ? माननीय सांसदजी यही हुनुहुन्छ। म भन्न चाहन्छु, कम्युनिस्टको सरकार भनेको गरिबको सरकार हो, कम्युनिस्टको सरकार भनेको मजदुरको सरकार हो, तर यो पुँजीवादको सरकार बनिरहेछ, यो व्यक्तिको मुख हेरेर सरकार बनिरहेछ। त्यसकारणले मैले भन्छु, यो देशको सरकार बनुस्, गरिबको सरकार बनुस्, मजदुरको सरकार बनुस्, युवा बेरोजगारको सरकार बनुस्, महिलाको सरकार बनुस्, पौडेलको सरकार नबनुस्। तर यो पौडेलको सरकार बनेको छ, यो विष्णु पौडेलको सरकार बनेको छ। यो पौडेल सरकारलाई म भन्न चाहन्छु, देशको सरकार बनुस्, मधेसको सरकार बनुस्, हिमाल र पहाडको सरकार बन्नुस्, एउटा व्यक्तिको सरकार तपाईँहरू नबन्नुस्। मैले पहिला पनि माननीयजीलाई भनेको थिएँ एउटा कार्यक्रममा, माननीय सांसदजी, करको कुरामा के छ, तपाईँले के गर्नुहुन्छ, के गर्नुहुन्छ? कर त बढिरहेछ, बढाता नै हो कर, आफ्नो कर तिर जाता नै, तिर जाता, तिर जाता नै। अब माननीय सांसद खडा त पूछल जा कि हमन के आपके वोट दियल गए पार्टी, अब प्रत्येक गाउँपालिका में जाके, प्रत्येक वडा में जाके रोड टैक्स, हाई टैक्स, हाउ टैक्स, हाई टैक्स कहिया खत्म होई, कहिया खत्म होई? माननीय सांसद जी, ये भन्दा पहिला गरिबले ब्याङ्कमा जाँदाखेरि ऊ राम्रोसँग लोन पाइरहेको थियो, उसले आफ्नो दिनचर्या गर्नको लागि कुनै बिजनेस गर्छौ भनेर उसले गरिरहेको थियो। तर तपाईँको सरकारले यति मोटो कानुन ल्याइदिएको छ कि अहिले ब्याङ्कमा गयो भने यो ल्या त्यो ल्या, व्यक्तिको प्यान कार्डसम्म मागिरहेछ। मागा त नै मागा त। सर, तपाईँ पार्लियामेन्टमा बसिराख्नु भएको छ, अनुरोध छ म तपाईँलाई, म विनम्र अनुरोध गर्न चाहन्छु कि यो जनताको कुरा सुन्नुहोस्, व्यक्तिगत प्यान कार्ड होइन, यिनीहरू व्यक्तिको रोजगारको व्यवस्था गर्नुहोस्, यिनीहरूको खानपानको व्यवस्था गर्नुहोस्, यिनीहरूको सुरक्षाको व्यवस्था गर्नुहोस्, यी विद्यार्थी भाइ बहिनीहरू राम्रो शिक्षाको व्यवस्था तपाईँ गर्नुहोस्। तपाईँमाथि मैले औँला उठाएको होइन, तपाईँले राम्रो काम गरिराख्नु भएको छ, सम्मानजनक काम गरिराख्नु भएको छ। म व्यक्तिगत हिसाबले पनि तपाईँको बहुत ठुलो प्रशंसक हो।
म बहुत ठुलो प्रशंसक हो तपाईँको, तर तपाईँको सरकारले गरेको काम होइन। त्यसकारणले तपाईँ के गर्नुहुन्छ, सरकारमा घुस्नुहुन्छ भने घुस्नुहोस्, तर क्षेत्र नम्बर 1 को जनताको लागि काम गर्नुहोस्। कसरी घुस्नुहुन्छ तपाईँको कुरा हो, तर जनताहरूको लागि सुरक्षाको व्यवस्था गर्नुहोस्। र अहिले हिजो मैले देखिरहेको थिएँ एउटा रोडको लागि तपाईँले केही बजेट ल्याउनु भएको छ। म आज पार्टीको के हो म त्यो भन्न चाहँदैन, तर धन्यवाद, धन्यवाद तपाईँलाई। कमसेकम यहाँ रोडको लागि सोच्नु भएको छ, तर रोडको लागि होइन, बेरोजगारी युवाको रोजगारको लागि पनि सोच्नुहोस्। बेरोजगारी युवाको रोजगारलाई सोच्नुहोस्। गरिब जसले आफ्नो छोराछोरीलाई पढाउन सकेको छैन उसलाई पढाउन व्यवस्था गर्नुहोस्। जसको घर छैन उसको घर र बासको पनि व्यवस्था गर्नुहोस्। माननीय सांसदजी, यो देशको यो क्षेत्रको सांसद हो तपाईँ, त्यस कारणले मेरो अभिभावक हो। म पनि चुनाव लडेको थिएँ माननीय सांसदमा, तपाईँकै एउटा प्रदेश सांसदले मलाई पराजित गर्नुभयो। तर मैले भन्न चाहन्छु, म लडेको एउटा मान्छे हो, म एउटा माननीय सांसदमा लडेको व्यक्ति हो, तर यो ठाउँमा आउँदा एउटै कुरा म भन्न चाहन्छु मेला आयोजकलाई, यहाँ प्रोटोकल अलिकति भएन। किन भएन? तपाईँले मेला लगाउनुहुन्छ, लडाइँको लागि तयारी गर्नुहुन्छ भने गोली गट्टा त चाहियो नि, बन्दुक खाली बन्दुक लिएर लडाइँ गर्नुहुन्छ। मेला लगाइराख्नु भएको छ, तर कहिले पनि तपाईँलाई सर्वदलीय बैठक कहिले पनि बोलाउनु भएन। बोलाउनुहोस् यहाँको सर्वदलीयलाई, बोलाउनुहोस्। यो मेलालाई सफल पारिदिनको लागि तपाईँहरूले सहयोग कसरी गर्न सक्नुहुन्छ? एउटा पार्टीको एउटा व्यक्तिले यो मेला सफल पार्न सक्दैन। स्थानीय राजनीतिक दलका नेता, युवा, विद्यार्थी, किसान युवाले मिलेर यो मेलाले सफल गर्छ। त्यस कारणले मैले पहिले नै भने केही त्रुटि हुन्छ तपाईँहरूबाट, त्यो त्रुटि भएको छ। मैले हिजो फोन गरेर भनेको थिएँ तपाईँहरूलाई, खै हामीलाई सम्मान, हामी कहाँ छौँ? यो देशको तेस्रो ठुलो पार्टी हो म, यो देशको तेस्रो ठुलो पार्टी शक्ति भएको मान्छेहरूलाई तपाईँले व्यवस्था गर्न मिल्दैन। त्यही कारणले यहाँ मैले देखेँ कि धेरै साथीहरू आउनु भएन, समाजवादीका साथीहरू आउनु भएन, थुप्रै राजनीतिक दलका नेताहरू आउनु भएन। यो कमी कमजोरी कसरी हो? यो मेला नेकपाको होइन, यो मेला ओम सतियाको हो र यो ओम सतियाको मेलालाई सफल पार्ने सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण युवाहरूको काम हो। त्यही कारणले एउटा पार्टीको मेला यो नबनाउनुहोस्, यो समाजको मेला बनाउनुहोस् र यो समाजको मेलाको लागि मेरो शुभकामना छ। त्यही कारणले अरू मैले केही पनि बोलेन, म यत्रै मात्रै भन्न चाहन्छु कि त्यो थारूको छोरालाई मुद्दा लगाएको छ, तर त्यो पौडेलको छोरालाई मुद्दा लगाएको छैन। थारूको पराग होइ जाई, थारू रहे त जेल डाल्दा, रेशम चौधरी जेल डाल्दा, आई 5000 के हम जिम्मा लेता टी, म 5000 मान्छेको जिम्मा लिने मान्छे केही हुँदैन। त्यो कारणले यो नीति बदल्नुहोस्। सार्वजनिक ठाउँमा हत्या गरेको छु मैले अहिले भनेपछि यही प्रहरी छ मलाई समातेर लान्छ, तर प्रचण्डजीले भन्नुभयो म 5000 को हत्या गरेको छु, उहाँले केही पनि भएन। ए हे मधेसीले करी थारू करी त गोली, थारू रमेश चौधरी कायम क्या कुछ नहीं के रहे, मधेस आन्दोलनको नेतृत्व गरेको थारूको छोराले जेलमा हालिदिने, अनि प्रचण्डजी एउटा दाहालजीले मैले मान्छे मारे भनेर माला फुलमाला लगाउने, यो अन्त हुन पर्यो। अपराध भनेको अपराध हो, चाहे त थारूले गरोस् चाहे त दाहालले गरोस्, कारबाही हुन पर्यो। चाहे जग्गा प्रकरणमा गच्छदारलाई जेलमा हाल्ने हातले त्यो हाम्रो पौडेललाई पनि, विष्णु पौडेललाई पनि जेलमा हाल्न पर्छ, यही भन्न चाहन्छु साथीहरू। अर्को कुरा, यो मेलाको शुभकामना सहित यो मेलालाई सफल पारिदिनको लागि म तर्फबाट जे सहयोग हुन सक्छ म तपाईँहरूलाई गर्छु। र मैले पहिले भनिसकेँ कि हिरा केवट यो नेकपाको मान्छे मात्र होइन, यिनी एउटा क्रान्तिकारी मान्छे हुन्। यिनका फ्यान म पनि हो, यिनका सधैँ राम्रो काम गरेका हुन्छन्। यिनलाई म कहिले नेकपासँग जोडेको छैन, यिनीलाई क्रान्तिकारी मान्छेलाई जोडेको छु। म उहाँलाई शुभकामना दिन चाहन्छु। आफ्नो पुलिस बनाउनु भयो, आफ्नो मेला लगाउनु भयो, यो इतिहास रच्दै जानुहुन्छ। भोलि तपाईँको यो इतिहासमा नाम लेखिन्छ। ओम सतियाको विकासमा तपाईँको प्राथमिकता ठुलो छ, तपाईँको हात ठुलो छ। त्यस कारणले ओम सतिया जनताले तपाईँको साथ दिँदै म यो आफ्नो दुई शब्दहरू यही राख्दै यो मेलाको पुनः शुभकामना दिँदै तपाईँहरू बिदा हुन चाहन्छु। नमस्कार, जय मधेस।